विचार गरिहाल्छ नि त हरेक कुरोलाई। दृग्दृश्य विवेक गरो नि त, द्रष्टा र दृश्य, यो शब्दलाई याद गर। के अरे? दृग्दृश्य विवेक। अल्झाउँछ। र श्रुति स्मृति सबैले, छान्दोग्य उपनिषद आदि सबैले जीवलाई, साधकलाई के सावधान गर्दैछन् भने, जीव तिमी ईश्वरकै अंश हो, ब्रह्मकै अंश हो, तिमी असत जड दुखात्मक होइन, नाशवान जगतको आधार होइन, तिमी के हौ? सच्चिदानन्द हौ है भनेर जीवलाई अनन्त जन्मदेखिको अहंकारको पोको जीव, जसलाई कैयौँ पटक विचार गर्दा यसो विचार गरौँ म कहाँ सच्चिदानन्द हुँ त भनेर खोज्दा देखिँदैन, झट्टै देखिँदैन, धेरै बाक्लो फोहोर थुप्रिएको छ। शास्त्र चिन्तन गर्दा गर्दा स्वाध्याय गर्दा पनि वर्षौँ लगाएका छन् आचार्यहरूले, तर मूल कुरो एकछिन हेर्दा देखिएन, मैले बुझिनँ भन्दैमा यो गणित मिलेन भन्न त मिल्दैन नि त, हो। मैले देखिनँ भन्दैमा त्यहाँ कुरो सूर्य छैन, मेरो आँखा कमजोरी पनि त भएको हुनसक्छ। यहाँबाट यसो हेर्दा मैले बिजुलीको खाँबो मात्रै देखेँ, बिजुलीको तार देखिनँ भने मेरो आँखा कमजोरी भयो नि त, होइन? कसैले त देख्दै छ। त देख्ने ब्रह्मवादीहरूले के भने भने तिमीले आत्मनिष्ठा, आत्मधी, आत्मबुद्धि गर्नुपर्छ र तिमी अपार अनन्तको आश्रय हौ, तिमीलाई असत वस्तुले घेरेको छ। भर्खरै अगाडि हामीले के भन्यौँ? असत वस्तु। आँखाले हेर्दा असत देख्यो, देख्ने आँखै असत छ, इन्द्रिय असत छन्, मन असत छ। कुरो बुझ्यौ? जगत के छ? असत छ, मिथ्या छ। त्यस कारणले गर्दा तिमीलाई दुईटा शक्ति संसारमा, आवरण र विक्षेप शक्ति छन्। यिनीहरूले जगतमा हामीलाई बार बार मोहित गर्छन्। हामीलाई माने अहंकारलाई, मलाई। र 344 सम्म हामीले विचार गरेका थियौँ, त्यसलाई हेरौँ। अहं बुद्ध्यैव मोहिन्या योजयित्वा वृतेर्बलात् विक्षेप शक्ति पुरुषं विक्षेपयति तद्गुणैः। अहं बुद्ध्यैव मोहिन्या, अहं बुद्धि म भन्ने भावना, कर्तृत्वाभिमान हो, म बुद्धि नै के छ? मोहित गराइदिनेवाला छ। र यसले के गर्दछ भन्दा यसले विक्षेप शक्ति र आवरण शक्ति, योजयित्वा आवृतेर बलात्, आवृतेर आवरण शक्तिद्वारा संसारमा योजयित्वा लगाइदिएर, आवरणको अर्थ सरल अर्थ ढाकिदिनु। बुद्धिमा बिर्को लागेछ भन्छन् नि गाउँमा, बिर्को लगाइदिनु, हेर्दा हेर्दै होइनलाई पनि हो मान्नु, भित्रबाट यो असत हो भन्ने जान्दा जान्दै पनि त्यसकै पछि कुद्नु, संसार मिथ्या हो भन्ने सुन्दा सुन्दै वेदान्त वाक्य बुझ्दा बुझ्दै पनि संसारकै सङ्ग्रहबाट प्रभावित हुनु, विषय वस्तुबाटै प्रभावित भइरहन्छ बार बार, सुनेकोले काम गरिरहेको हुँदैन। के भएको हो त भन्दा यो मोहित भएको हो। के द्वारा? आवरण शक्तिद्वारा। बार बार यसले के गर्दछ? पुरुषलाई विषयसँग के गरिदिन्छ? तादात्म्य गराइदिन्छ। र विक्षेप शक्ति पुरुषम विक्षेपयति, विक्षेपको अर्थ के हो? विक्षिप्त गराउँछ जसले, त्यसलाई के भन्यो? आवरणले विचार शून्य गरिदिन्छ, संसारै मै हुँ भनिदिन्छ। अनि मलाई चाहिँ यो संसार किन मिलेन, फलानुले त खायो त, फलानु त घुमो त, होइन, ऊ त उडिसक्यो त, म चाहिँ किन यहीँनिर बसिरहेँ भन्ने भावना बनाइदिन्छ। त्यो भावनाको नाम के रहेछ? विक्षेप। विक्षेप शक्तिले उत्पन्न गरेको त्यो भावनाले अब मन स्थिर भएन, जीव के भयो? विक्षिप्त भयो। विक्षिप्त हुनु भने अस्थिर हुनु, अशान्त हुनु। यसो बसो त्यही विचार आउने, सुतो त्यही विचार आउने, संसारकै नि उता हेरो त्यही विचार आउने, विक्षिप्त भएर मान्छे घुमिरहेको हुन्छ संसारमा। कुरो बुझ्यौ? त्यो विक्षेप शक्तिले गर्दा हो है साथी हो। त्यस कारणले गर्दा यिनीहरूलाई विजय प्राप्त गर्नुपर्छ मुमुक्षुले। मुमुक्षुले, मुक्तिको कामना भएको साधकले, परम स्वतन्त्रता र शान्तिमा उठ्न चाहने व्यक्तिले यसलाई जित्नुपर्छ। यसलाई नजितुन्जेलसम्म, विजय प्राप्त नगरुन्जेलसम्म तिमीलाई वास्तवमा शान्ति मिल्दैन भन्छ। अब तलका दुईटा श्लोकले विक्षेप शक्ति विजयो विषमो विधातुम निःशेषमावरण शक्ति निवृत्य भावे दृग्दृश्ययो स्फुटपयो जलवद् विभागे नश्ये तदा वर्णमात्मनि च स्वभावात् निसंशयेन भवति प्रतिबन्धशून्यो विक्षेपणं न हि तदा यदि चेन्मृषार्थे सम्यग् विवेक स्फुटबोधजन्यो विभज्य दृग्दृश्य पदार्थतत्त्वं छिनाति माया कृतमोहबन्धं यस्माद् विमुक्तस्य पुनर्न संसृतिः। पुनर्न संसृतिः, संसारको प्राप्ति हुँदैन। कस्तालाई भन्दा विक्षेप शक्ति विजयो विषमो विधातुम निशेषमावरण शक्ति निवृत्ति भावे। आवरण निशेष आवरण शक्ति निवृत्ति भावे नराखिकन, थोरै पनि नराखिकन आवरण शक्तिको पूर्णतया निवृत्ति नभइकन के हुन सक्दैन? विक्षेप शक्ति विजयो विषमो विधातुम, विक्षेप शक्तिलाई जित्न सकिँदैन। किनभने पहिला आवरणले ढाक्यो, ढाकेपछि उकुस मुकुस भएर विक्षिप्त भयो। सरल रूपमा बुझौँ न, होइन? एसी बसमा चढ्दा झ्याल पनि लगाइदियो, एसी खोल्दैन। अब कस्तो भयो? एसी बस भनेर चढिहालियो हो, आवरणमा परियो, अब खोल्दैन। बट्टाभित्र थुनेको जीव भयो कि भइएन? कुसमुकुस भयो। हो, त्यही भनेको क्या। आवरणले आवरणै पुरा रूपमा नहटाइकन विक्षिप्त भएको मनुष्य शान्त हुन सक्दैन। संसारमा सबै मान्छे विक्षिप्त छन्, टेन्सन छ सबैलाई। अनि के गरेर यो विक्षिप्तता हटाउने भन्दा पोजिटिभ हुने, उफ्रिने, घुम्ने, कुद्ने, प्राणायाम गर्ने, योग गर्ने अनेक उपायहरू बजारमा आए। आए हो कि होइन? के के कोर्सहरू चलाउँछन् हो, के के म्यानेजमेन्ट, के अरे डिप्रेसन म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, यस्ताहरू गरे। त्यो विक्षिप्त छ नि त जीव, तर आवरण चाहिँ हटाउँदैन। म फलानु हुँ, म मालिक हुँ, म कर्ता हुँ, म पावरमा छु भन्ने कुरो चाहिँ हटाउँदैन, त्यो चाहिँ राखिरहन्छ। अनि स्ट्रेस म्यानेजमेन्टमा गएर उफ्रिन्छ भनेको नि, त्यो चाहिँ हुँदैन है 15 वर्ष गरे पनि। किनभने तिम्रो आवरण पहिला हटाउनुपर्छ। आवरण बिर्कै नउगारिकन, पर्दै नहटाइकन घरभित्र घाम लाग्दैन।
आवरण भनेको तिम्रो मूल मान्यता। गीतामा कर्तृत्वाभिमान भन्यो नि, हो। प्रकृतिमा, प्रकृतिको स्वाभाविक गतिविधिमा अहंकारलाई टाँसेर म कर्ता हुँ भन्ने मान्नु, आफूलाई मुख्य मान्नु, मद्वारा भयो भनेर अहम पदार्थलाई केन्द्रमा राखेर आचरण गर्नुको नाम नै के हो? आवरणमा पर्नु हो। अब अहमलाई पक्रि नै राखेको छौ, यतापट्टि योग गर कि तपस्या गर कि ध्यान गर कि, अब ऊ हिरण्यकश्यपुले पनि त हजारौं वर्ष तपस्या गरेर ब्रह्माजीलाई साक्षात्कार गर्यो नि त, तर आवरण चाहिँ हटाएन नि त। म चाहिँ सबभन्दा खतरा हुँ भन्ने भाव उसले त पुरुषार्थ पनि नष्ट हुन्छ आवरणले गर्दा। तिमीले गरेको जप तप साधना पनि सबै केले खाइदिन्छ? आवरणले खाइदिन्छ। त्यस कारणले आवरण शक्तिलाई पूर्णतया निवृत्त नगरिकन विक्षेप शक्तिलाई विजय गर्न कठिन छ भनेको। पहिला मूल मान्यता नै तिमी हटाऊ, म चाहिँ असत जड दुखात्मक जीव होइन भन्ने पहिला हटाएपछि अनि तिमीले 15 दिनै साधना गर्यौ भने पनि तिमी स्वात्तै माथि उठ्न सक्छौ। तर म चाहिँ केही हुँ, अब एक 10 5-6 वर्ष केही अभ्यास गरेर तन्त्र सिकेर आएर गाउँमा सबलाई ठिक पार्छु भन्ने त्यो मान्यता चाहिँ तिमीले भित्र राखिराख्यौ। आचार्य सकेर चाहिँ म फाँड्छु भन्ने त्यो म चाहिँ भित्र राखिरह्यो। अनि विवेकचूडामणि पढ कि गीता पढ कि तिमीलाई त्यसले काम गर्दैन भनेको, किनभने आवरण त तिम्रो छँदैछ नि त। तर आवरण त्याग 3टा श्लोक पढेर अभ्यास गर्यौ भने पनि तिमी उतै जान सक्छौ है, तिम्रो विक्षिप्तता छिटो हट्न सक्छ है भनेको। कसरी भन्दा उदाहरण दिएर सम्झाइयो। दृग्दृश्ययो स्फुटपयो जलवद् विभागे। दृग्दृश्य, दृक देख्नेवाला, द्रष्टा, दृश्य संसार हो। एउटा द्रष्टा छ, अर्को के छ? दृश्य छ। द्रष्टा र दृश्यलाई कसरी छुट्याउ भने स्फुटतया स्पष्ट रूपमा पयो जल, दुध र जल समान के गर्ने? अलग गराइदिने। दुधमा पानी मिसिएको छ, साधारण बुद्धिले साधारण तरिकाले दुध र पानी अलग देखिँदैन। दुध किन्दा पानी पनि आइरहेकै छ, छ कि छैन? दुध र पानीको तादात्म्य कस्तो छ? त्यस्तै द्रष्टा नै दृश्य भएको छ। म नै संसार भएको छु, म नै गाडी भएको छु, म नै घर भएको छु, म नै कुर्सी भएको छु, म नै सत्ता भएको छु, हो, म नै उपभोक्ता भएको छु, म नै शरीर भएको छु। पूर्णतया सरल रूपमा भन्दा अहम नै के भएको छ? मलाई जाडो भएको भइछ, म दुब्लाएँ, म मोटाएँ, एउटै भएको छ नि त दृश्य र द्रष्टा। वेदान्तले त हामीलाई केमा के सम्झायो? शरीर त भाइ दृश्य हो, तिमी द्रष्टा हो भनो नि। तर आवरण नहटेकोले गर्दा यो कुरो मान्न सकिँदैन। यहाँ अलग भाव भयो त हो। संसार मिथ्या हो भाइ भनो, भनो है वेदान्तले, यसबाट प्रभावित नहो भनो, तर हेरो अघि प्रभावित भइहाल्छ। किन? दुध र पानी अलगिएकै छैन, दृश्य र द्रष्टामा अलगाव भएको छैन, तादात्म्य छ, आवरण छ, टाउकामाथि म बुद्धि छ। र केमा प्रयत्न गर भन्ने भाइ, भाइ भन्नाले जीव साधक, तिमी केमा मेहनत गर भन्दा तिम्रो परिश्रम एकदम आत्मविचार गरेर द्रष्टा र दृश्य अलग्याउनमा, विचार गर्नमा म कहाँ प्रभावित हुँदैछु, कहाँ अड्किँदैछु, कहाँ फस्दैछु, त्यसलाई ध्यान दिने हो। अब अलग ज्ञान भइसकेपछि तिमीले 5 वर्ष, 10 वर्ष, 15 अथवा 5 दिन कति बेर लाग्छ, यसलाई शङ्कराचार्यले के भन्नुभएको छ? साधकको गति भनेको छ। ऊ कति निष्ठाले कति गम्भीर विचार गर्छ हो। कोही 6 महिनामा पनि भगवत साक्षात्कार गरेका हामीलाई कथाहरू छन्। ध्रुवले कति महिनामा भगवत साक्षात्कार गरे? 6 महिनामा गरे। बुद्धले 6 वर्षमा गरे हो। कतिले 10 वर्षमा गरे, कतिले 20 गरे। त्यो उसको गति हो। त्यो साधकको निष्ठा कति गहिरियो, कति छिटो उसले दुध र पानी अलग्याउन सक्यो हो। कति दिनदेखि लिएर कति जन्म पनि होला, हो कि होइन? दिनदेखि लिएर जन्म पनि त समय लिन सक्ला नि। भएर जब आवरण नष्ट भयो, आवरण नष्ट भइसकेपछि त्यो ब्रह्मको के हुन सक्छ? आवरण हटिसकेपछि अनि नश्येत तदा आवरणमात्मनि च स्वभावात, द्रष्टा र दृश्य अलग्याइसकेपछि मात्रै आवरण हट्छ भन्यो। आत्मामा जुन आवरण लागेको छ त्यो आवरण चाहिँ तिमीले दृश्य र द्रष्टा अलग्याउन सक्नुपर्छ। म शरीर होइन, म जगत होइन भन्ने भावलाई दृढ गरेर, मलाई हेपे, मलाई गाली गरे, मलाई टेरेनन्, म कमजोर भएँ, मलाई आएन पढ्दा, के गर्नु, पैसा पनि छैन भन्ने भावनाहरू छ नि त हो। सत्ताको त यही त कुरोले छ। यो म होइन है, म पूर्ण छु, म सत्य छु, मलाई कसैले हेप्न सक्दैन हो, म शक्ति सम्पन्न छु, म ब्रह्म हुँ भन्ने भावना सुदृढ गरेर मात्रै के हुन सक्छ? आवरण हट्न सक्छ। त्यस कारणले निसंशयेन भवति प्रतिबन्ध शून्य। त्यस्तो हुन सक्छ त? हुँदैन होला हौ, म यसो विचार गरी हेर्छु होला जस्तो लाग्दैन त भन्दा भन्नुहुन्छ आचार्य, किन हुँदैन? हुन्छ, अभ्यास गर हो। सुन्दा सुने जस्तो व्यवहारमा हुन सक्ला भनेर जुन सुन्यो, सुन्दा त सुनिगइयो, तर व्यवहारमा त भएको छैन, भोक भोक लागे जस्तो पनि भइरहेछ हो, चिसो चिसो पनि छ, व्यवहारमा त यस्तै छ नि त। हुन सक्छ दृश्य संसार र द्रष्टा अलग्गिन सक्छ? म साक्षी मात्रै भएर हिउँमाथि पनि बस्दा केही नहुने, आगामा हात हाल्दा पनि नपोल्ने हुन सक्छ? संसारको सबै कुरो अहिले छोड्नु पर्दा पनि नरुने हुन सक्छ भन्दा आचार्य भन्नुहुन्छ हुन सक्छ, अभ्यासले हुन सक्छ। निसंशयेन भवति प्रतिबन्ध शून्यो विक्षेपणं नहि तदा यति चेन्मृषार्थे। दृश्य मिथ्या पदार्थमा, मृषाको अर्थ के हो? मिथ्या। मिथ्या भनेको के अरे? मिथ्या, डोरीमा सर्प, मिथ्या। असत भनेको के अरे? असत खपुष्प आदि मिथ्या, रज्जु सर्प आदि सत, ब्रह्म इत्यादि, आत्मा ब्रह्म आदि सत। भन्नुभयो त आचार्यले भने मिथ्या देखिनेवाला वस्तुहरू पदार्थहरूमा मिथ्या देखिनेवाला के के छन्? सम्पूर्ण इन्द्रिय, यहाँ बुद्धि आदि भनेर दिएको छ नि, बुद्धि आदि इन्द्रिय ग्राम सबै भगवद्गीतामा इन्द्रिय ग्राम, अन्तःकरण, तन्मात्राहरू, इन्द्रियका जो जो विषयहरू छन्, हो कि होइन, रूप रस गन्धादि छन्, यी सम्पूर्ण पदार्थहरू जुन छ प्रकृति, त्यसमा द्रष्टा र दृश्य पदार्थहरूको एउटा देख्ने छ, अर्को दृश्य छ। द्रष्टा जीव स्वयं हो, म द्रष्टा भएँ हो, मैले के देखेँ? बुद्धि देखेँ, मन देखेँ, इन्द्रिय देखेँ, इन्द्रियका विषय देखेँ। पहिला म भएँ अनि न मन बुद्धिहरू भयो। मै नभएको भए कसको मन बुद्धि हुन्थ्यो त? हो, म भएँ र त के भयो? मन बुद्धि भयो। मन भयो र त के भयो? इन्द्रिय भए। इन्द्रिय भएर त संसार भयो। हो, म द्रष्टा, मैले देखेका सम्पूर्ण इन्द्रियहरू के रहेछन्? दृश्य। द्रष्टा र दृश्य पदार्थहरूको स्वरूपलाई अलग अलग गरेर हो स्पष्ट बोध गर्नुपर्छ। तिमीले के गर्नुपर्छ? सम्यक विवेक स्फुटबोधजन्यो विभज्य दृग्दृश्य पदार्थ तत्त्वम। यो म होइन, यो बुद्धिद्वारा भएको कुरो हो, यो मलाई चाहिएको होइन, यो मन विक्षिप्त भएर भ्रमित भएको हो है यो संसार सत्ता। यो म होइन, मेरो इन्द्रियमा विभिन्न द्रव्य गुणहरू तलमाथि हुँदाखेरि मलाई लागेको मात्रै हो, भावित भएको मात्रै हो, भावना मात्रै हो मनको। भावना सत्य हुँदैन, ज्ञानमा भावनालाई सत्य मानिँदैन, बुझ्यौ नि? भावनाहरू इन्द्रियको अधीनमा छन् भनेर यसरी एक एक कुरोलाई हटाउँदै हटाउँदै विवेक, सम्यक विवेक भनेको जुन वस्तुबाट प्रभावित हुन्छ त्यहाँ हेरिहाल्ने, के हो त यो, के देख्दैछ, मैले यसलाई देखेँ, यो मलाईबाट म प्रभावित भएँ भने म यसमा दृग्दृश्य विवेक गरिहाल्ने क्या, यो सत्य हो कि असत्य हो, यो मलाई चाहिएको हो कि होइन, यसले मेरो हानि गर्छ कि लाभ गर्छ हो। त अवधूतको कथाहरू सुन्दाखेरि यस्ता कुराहरू आउँछन् नि, हरेक कुरालाई उसले विचार गर्यो, हिँड्दा पनि उफ्रियो, जडभरतको कथा आउँदो नि हो, अनि पाल्की ठोकियो, पाल्की ठोकियो भन्ने कुराहरू आउँछ कि आउँदैन? उसले हरेक कुरालाई विचार गर्दो रहेछ त्यो साधकले। अनि अरूले चाहिँ हरेक कुरामा गम्भीर भएर विचार गरेकोले गर्दा बौलाए क्या हो जस्तो देख्दो रहेछ अरूले चाहिँ। किनभने संसारले चाहिँ विचारै नगरी जेसुकै गरिरहेको हुन्छ, विचार गरिहाल्छ नि त हरेक कुरोलाई। दृग्दृश्य विवेक गरो नि त, द्रष्टा र दृश्य, यो शब्दलाई याद गर, के अरे? दृग्दृश्य विवेक। दृक माने द्रष्टा, दृश्य जगत। विवेक मात्रै भनेर भएन, के को विवेक भन्दा दृग्दृश्य विवेक, द्रष्टा र दृश्य जगतमा विवेक गरेर, अनि स्फुटबोधजन्य, अनि बोधजन्य स्फुट स्पष्ट बुद्धिद्वारा विभज्य विभाग अलग्याएर यो मिथ्या हो, यो ठिक हो, यो असत हो, यो मिथ्या हो, यो माया हो भनेर झ्याम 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 त्यसलाई त्याग्दै दृग्दृश्य पदार्थ तत्त्वलाई अलग्याएर के गरेपछि छिनत्ति मायाकृत मोह बन्धम। जसले दृग्दृश्य विवेक गर्न सक्छ त्यो साधकले के गर्न सक्ने रहेछ? मायाकृत मोह बन्धम, मायाद्वारा जन्माइएको बनाइएको मोहरूपी बन्धनलाई, आवरण र विक्षेप शक्तिलाई छिनत्ति, छिनाउन, चुडाउन, काट्न, छिदिर्द्वैधीकरणे, दुईटा पार्नु माने अलग्याउन, हटाउन, टुक्र्याउन उसले सक्छ। त्यो नसकिने होइन, अहिले सकिएन अलग कुरो, तर कहिल्यै सकिँदैन भन्दा होइन नि। त्यसलाई निसंशयेन भवति प्रतिबन्ध शून्य हुन्छ, प्रतिबन्ध शून्य हुन सकिन्छ। दृग्दृश्य विवेक गर्नुपर्छ, त्यसैको लागि तिम्रो जन्म हो। तिमी मनुष्य भएकै के का लागि हो? दृग्दृश्य विवेकका लागि हो। मनुष्य भएकै के का लागि हो? परमको उपलब्धिका लागि हो, आत्मालाई जान्नका लागि हो, ब्रह्म साक्षात्कारका लागि भएको हो। विषयको भोग गर्न, पशु प्राणी जस्तो बाँच्न, रुन, कराउन मनुष्य भएको होइन। मनुष्य भएकै के हो? तिमीले तत्त्व विवेचन गर्न हो। यसरी तिमीले आवरण हटाऊ, आवरण हटेपछि विक्षेप शक्तिले काम गर्दैन, मपना चाहिँ रहिरह्यो। जति वेदान्त सुने पनि, गीता सुने पनि, वाणी पढे पनि तिम्रो भित्रको पशु चाहिँ रह्यो, हो, लुकेर गर्ने तिम्रो जुन दुष्वृत्ति छ, पशुवृत्ति छ, हो कि होइन? भित्र एउटा पशु छ नि त, त्यो पशु जिउँदै रह्यो भने तिमीलाई 16 वर्ष उपनिषद पढाएर पनि केही पनि हुनेवाला छैन, किनभने तिमी दृश्यलाई नै आफू मानिरहेको छौ। तिमी दृश्य पदार्थमै असत पदार्थलाई नै मोहित भएर त्यसकै पछि लुकी छिपी कुदिरहेछौ भने तिम्रो मृत्यु हुन्छ। तिमी यो संसारमा धेरै विक्षिप्त बन्नुपर्छ, हो कि होइन? जेमा गएर मन टाँस्यो विक्षिप्त भयो कि भएन? मन गएर त्यहाँ टाँसेपछि न शास्त्र बुझिन्छ, न ज्ञान बुझिन्छ, न विचार खुल्छ। त्यस कारणले गर्दा यसलाई बुझ, अलग गर। दृश्य जगत तिमीलाई रुवाएको छ। यसरी तिमीले मायाकृत मोहबन्धलाई काटिसकेपछि यस्मात् विमुक्तस्य पुनर्न संसृति, तिम्रो संसार भएन। द्रष्टा र दृश्य अलग्यो, क्षीर निरको निर्णय भयो। हो, आउँछ नि सेवा पूजामा, क्षीर र निरको निर्णय भयो भनेको यही भनेको क्या। दृग्दृश्य यो स्फुट पयो जलवत विभागे भनेको, पयो जलवत विभागे, क्षीर निरको निर्णय किन हो भनेको नि, जल र पानीको गर्नुपर्छ है, माया र ब्रह्मको निर्णय गर्नुपर्छ भनेको कुरो कस्तो कुरो आइरहेको रहेछ सेवा पूजामा, वेदान्तको कुरो छ। त्यस कारणले गर्दा परावरैकत्व विवेक वह्निः दहत्य विद्या गहनं ह्यशेषं किं स्यात् पुनः संसरणस्य बीजम् अद्वैतभावं समुपेयुषोऽस्य, अद्वैतभावं समुपेयुषोऽस्य। भन्ने परा अवर, परा परको अर्थ ब्रह्म परमात्मा, अवर म भन्ने हो। पर भएको ब्रह्म, अवर भनेको म, को जीवात्मा हो। जीवात्मा चाहिँ जगत होइन, म पनि के हुँ? परब्रह्म नै हुँ, सच्चिदानन्द नै हुँ भन्ने बुद्धि। अब तिम्रो आवरण र विक्षेप शक्तिलाई तिमीले साधनाद्वारा छिनाइसकेपछि, क्षीर निरको विवेचन गरिसकेपछि, दृश्य पदार्थलाई मलवत त्याग गरेपछि, कस्तो त त्याग गरे? संसारलाई मलभाण्डवत त्याग, कुनै पनि वस्तुदेखि अप्रभावी। ए यो मल फोहोरको थुप्रो, फोहोरलाई कसले बोकेर हिँड्छ? त्यागिदिन्छ नि। हो त संसारलाई मलवत त्याग गर्न सकेको साधकले परावरैकत्व विवेक भन्ने, मलवत त्याग्न सक्ने विवेक कस्तो भयो? अग्नि समान भयो क्या। त्यो ब्रह्म र आत्मा एक हो भन्ने विवेक रूपी बन्नीद्वारा, एकत्व बुद्धि रूपी अग्निद्वारा, कस्तो अग्नि अरे? एकत्व ज्ञान रूपी अग्निद्वारा चाहिँ के गर्दछ? दहति अविद्या गहनम अशेषम हि अशेषम, जसले अविद्याको जुन गहन वन छ, अविद्याको गहन वन भनेको कस्तो? संसारारण्यम, संसार वनम हो, भवाटवी वर्णनम भनेर आउँछ क्या पञ्चम स्कन्धमा। यसकै कुरो हो, यही हो। त्यहाँ संसारको वर्णन गरेर कस्तो छ जगत भन्ने कुरो अवधूत जड भरतले रहुगणलाई उपदेश गर्नुहुन्छ। तिमी रहुगण एउटा इत्रो देशको तिमी राजा हो, आफूलाई ठुलै मान्छे सम्झिन्छौ। म त कुनै बेला सिङ्गो यो पृथ्वीकै राजा थिएँ र पनि केही भएन। हो, भरत के थिए पहिला? सारा पृथ्वीको म चक्रवर्ती सम्राट थिएँ लाटा। त्यसकारण विवेक गर, संसार रूपी जङ्गललाई डढाउने के मात्रै हो? एकत्व अद्वैत ज्ञान मात्र हो। जीव र ब्रह्ममा अभेद सम्बन्ध छ। म राज्य नै हुँ, म राज्यकै अंश हुँ, म परमधाममै छु। यसलाई कसरी सम्झाइयो? संसार छुइन, संसार सपना हो।
भन्ने कुरोलाई सुदृढ गर। हो, देखिरहेछ के को सपना हुनु भन्यो भने फेरि त्यो भएन। विचार गर, विचार पुगेन त्यहाँनिर, हल्लियो। ध्यान दिएर हेर्दा मात्रै देखिन्छ। र अर्जुनले जो देख्छन् तीर हान्दा अरूले देख्दैनन् नि, कथा सुनेको छ नि। कोहीले सिँगै रुख देख्छन्, कोहीले हाँगो देख्छन्, कोहीले निकै देख हो है भन्नेले चरो देख्छ। उसले के देख्छ अर्जुनले? हो, रुखै देखिरहेको जीवलाई त्यहाँ चरा छ भन्दा के को हुनु, रुख छ भनेर बाध्छ नि त। ऊ त झगडा गर्न सक्छ, किताब लेख्न सक्छ। यिनीहरूले ढाँटे रुखलाई चरा भने खासमा रुख मात्रै छ भनेर यत्रो किताब पनि लेख्न सक्छ नि त उसले। हो, त्यो ब्रह्म आत्मा भन्ने केही पनि हुँदैन, यी सब ढाँटेर यिनीहरूले पुरी खाने मेलो गरेको हो भनेर उसले किताब पनि लेख्न सक्छ है। तर भगवान शङ्कराचार्य भन्नुहुन्छ, हेर, आत्मा र ब्रह्मको एकत्व ज्ञानले के गर, अविद्यालाई जलाइदेऊ, अविद्यालाई नष्ट गर। त्यो आगोले यस्तो अविद्याको जङ्गल डढेलो लागिसकेपछि के रहन्छ? किम स्यात् पुनः संसरणस्य बीजम अद्वैत भावम समुपेयुषः अस्य भन्नुभयो। अब के भयो? यसरी अविद्याको जङ्गल नष्ट भइसकेपछि हो जीव के भयो? अद्वैत भावमा प्राप्त भयो। अब संसार रहेन, ब्रह्म मात्र रह्यो। अद्वैत भावमा उपलब्ध भइसकेपछि अब त्यसलाई संसार प्राप्तिको कारण के रहन सक्छ? किनभने संसार प्राप्तिको कारणै के थियो? असतलाई सत मान्नु। डोरीलाई सर्प मान्दा त डराउने हो नि, डोरीलाई डोरी नै मान्दा त डरै हराइगयो नि। सकियो जन्म मरण। आत्माको न जन्मिन्छ न मर्छ, आत्मा त अजन्मा हो। हो, अहङ्कार पो बार बार जन्मिन्थ्यो त, अहङ्कार सकियो, सत्ता सकियो, आवरण छैन, विक्षिप्तता सकियो। को जन्म्यो को मर्यो, के सृष्टि भयो के लय भयो? हो, अब उत्पत्ति स्थिति लयको पनि केही आएन, यतःमा मात्रै गयो। जन्माद्यस्य यतःमा जन्म आदि छन् जसबाट, त्यो जस शब्दले ब्रह्मलाई लक्षण गरिरहेको छ, तटस्थ लक्षण हो त्यो ब्रह्मको। हो, जसबाट जन्म आदि देखिन्छ, हुन चाहिँ हुँदैन। कुरो बुझ्नुभयो नि? माटोबाट घडा हुन्छ भन्दा घडा माटो कारण भयो, घट के हो? कार्य हो। हो, अब कारण गुणाः कार्ये भवन्ति, नियम के छ? कारण माटोको गुण कार्य घटमा हुन्छ। घडामा जहाँ पनि माटो ओतप्रोत हुन्छ, हुन्छ कि हुँदैन? त्यस्तै जन्माद्यस्य यतः भन्दा ब्रह्मबाट, जसबाट सृष्टि संसार उत्पत्ति स्थिति लय आदि भयो भनेपछि संसारमा के देखियो? असत जड दुःख देखियो, त्रिगुण देखियो, विनाश देखियो। त्यसो भए ब्रह्ममा पनि विनाश रहेछ भन्ला नि त जीवले। ब्रह्ममा पनि त जन्मादि धर्म रहेछ, किनभने घडामा त मैले माटो देखेँ हो, घटा कार्य हो, संसार कार्य हो, माटो कारण हो, ब्रह्म कारण हो भने संसारमा रहेको धर्म ब्रह्ममा पनि रहेछ भन्ने बोध गर्ला नि त जीवले। हो, सन्देह भयो कि भएन त? त्यस्तो चाहिँ हुँदैन ब्रह्ममा। त्यो के हो? त्यो विभिन्न पदार्थहरूमा ऊ के छ? अनुगत छ, उसमा ती घटनाहरू लागू हुँदैनन्। ब्रह्मबाट जगत चाहिँ भयो, तर ब्रह्ममा जगतको धर्म रहँदैन। त्यस कारणले यसलाई ज्ञानीहरूले के भने? तटस्थ धर्म भने ब्रह्मको। त्यस कारणले गर्दा पछि यो भागवत आदि ग्रन्थहरूमा विचार गरौँला परीक्षापछि।
भयो, मोक्ष भइसक्यो। अझै एउटा श्लोक रह्यो त। आवरणस्य निवृत्तिर्भवति च सम्यक पदार्थ दर्शनतः मिथ्या ज्ञान विनाशस् तद्वद् विक्षेपजनितः दुःख निवृत्तिः। आवरणस्य निवृत्तिर्भवति च सम्यक पदार्थ दर्शनतः। आवरणको निवृत्ति कसरी हुन्छ अरे? सम्यक पदार्थ दर्शनतः। पदार्थ जे हो त्यही देख्नु सम्यक देख्नु हो। हो, ठिक छ। मिथ्या वस्तुलाई मिथ्याको रूपमै देख्नु, जे हो त्यही देख्नु, मललाई मलै देख्नु। मललाई अमृत देख्यौ भने त कहाँबाट आवरणको निवृत्ति हुन्छ? सम्यक दर्शन भनेको दृश्यलाई दृश्यै देख्नु, फोहोरलाई अब मल भाण्डा छ यो अमृत हो भन्ने देख्यौ तिमीले, अब कुरो बिग्रेन हो। अब वेदान्तले जो चिजलाई, जुन शरीरलाई मलराशि भनिदिएको छ, अब तिमी काव्य दीपिकामा गयौ भने त यो त एउटा चाहिँ मणिको यो एउटा टुक्रा हो भनिदिएला, बिगार्छ नि त शास्त्रले, अरू ग्रन्थले त। सम्यक दर्शन त्यहाँ भएन नि त। हो, फोहोरको थुप्रो डङ्गुरलाई तिमीले यो रत्न हो, यो दिव्य तत्त्व हो, यो अजर हो भन्यौ भने त कहाँ सम्यक दर्शन भयो त भनेको नि। आवरणको निवृत्ति हुन्छ, आवरणस्य निवृत्तिर्भवति, नहुने होइन। कसरी हुन्छ? सम्यक पदार्थ दर्शनतः, पदार्थलाई जस्ताको तस्तै देख्नाले। झुक्कियो भने हुँदैन नि, फेरि झुक्किएर त जगत भएको हो। जगत के रहेछ? झुक्किहाल्छौ तिमी, एकछिनमा झुक्किहाल्छौ। एउटाले 50 रुपियाँ दिएर फकायो भने पछि पछि हिँडिहाल्छ। के बिस्कुट दिएर फकायो भने फकिन्छौ, चक्लेटमा फकिन्छ नि केटाकेटीहरू, हो कि होइन? हो, त्यस्तै तिमी ऊ चक्लेटमा फक्यो भने तिमी एक तोला सुनमा त फकिहाल्छौ नि, नभए एउटा स्कुटीमा फकिएलाउ, नभए एक कट्ठा जग्गामा फकिएलाउ। फकिएको त फकिएकै हो, चाहे चक्लेटमा फकियो कि 5 करोडमा फकियो, कुरो बुझ्नुभयो? फकिसक्दा त बन्धन भइगयो, सम्यक दर्शन भएन। त्यस कारणले गर्दा आवरणको निवृत्ति नहुने होइन, हुन्छ, तर जस्ताको तस्तै देखा झुकिनु भएन। मिथ्या ज्ञान विनाशः तद्वत विक्षेपजनित दुःख निवृत्ति। मिथ्या ज्ञानको विनाश हुन्छ साक्षात्कार भएपछि, त्यसरी नै के हुन्छ? विक्षेपजनित दुःख निवृत्ति, विक्षेप शक्तिद्वारा जनित दुःखको निवृत्ति पनि हुन्छ भनेको नि। मिथ्या ज्ञान कसरी नाश हुन्छ? विवेक उदय भएपछि। डोरीमा लागेको सर्प कसरी हट्छ? मजाले हेरेपछि, बत्ती बालेपछि, हो, टर्च बालेर राम्रो हेर्दाखेरि साँच साँचमाथि सर्प जस्तो लागेको थियो, त्यो कसरी हट्छ? राम्रो बत्ती बालेर हेर्दा हट्छ। त्यस्तै प्रकारले विक्षेपजनित दुःख, खै अब आफ्नो त भएन, के गर्ने, थिएन, खतम छ भन्ने यो जुन विक्षिप्तता छ, यो कसरी हट्छ? सबै मान्छेको समस्या यही होइन। अर्काको हेर अनि आफू अनि सानो महसुस गर, हो, बुझ्यौ नि? हावाको बेलुन एउटा होस् कि 100 वटा होस् न, बेलुन बेलुनै हो, फुटिहाल्छ भन्ने बोध भएपछि तिम्रो विक्षेप शक्ति किन साइको हुन्छौ, किन टेन्सन लिन्छौ,